रविको बयान सकियो, तिहारपछि अदालत उपस्थित गराइने। प्रधानमन्त्रीसँग खेलाडीको गुनासो, सरकारको साथ चाहिन्थ्यो पाएनौ। रासोपाले पुराना दलसँग तालमेल नगर्ने, नयाँसँग विकल्प खुल्ला। फुटबल खेलाडीलाई तिहारपछि पुरस्कार दिने प्रधानमन्त्रीको प्रतिबद्धता, कुकुर बिना गोठालोको कल्पना गर्न सकिँदैन। अमेरिकाबाट स्वदेश फर्किए अर्थमन्त्री। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष सैजुको निधन। साफ च्याम्पियनसिप, नेपाली खेलाडीलाई सरकारले जनहित 3 लाख रुपियाँ सहित सम्मान गर्ने। पोखरा महानगरपालिकाको निर्णय, 28 जना करार कर्मचारी हटाउने, 7 जना कर्मचारीलाई कार्यालय सहयोगी बनाउने। डमी समिति बनाएर शाही स्वागतबाट बाहिरिए भरत र निकिता। अन्नपूर्ण आधार शिविरमा हालसम्मकै धेरै पर्यटक। त्रिभुवन विमानस्थल 10 घण्टा बन्द गर्दा दर्जनौ उडान कटौती, आकाशीय भाडा। सङ्खुवासभामा टिप्पर दुर्घटना हुँदा 2 भारतीय मजदुरको मृत्यु। बलात्कार मुद्दामा 7 वर्ष कैद तोकिएका एक युवक पक्राउ। र अन्तिम समाचार रहनेछ, एलन मस्कलाई तत्काल सुनवाईमा उपस्थित हुन अदालतको आदेश। दर्शकबिन नमस्कार, म पुछार गरे। फरक अनलाइन समाचारमा स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयहरूमा उनीसँग प्रश्न सोधिएको कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अवचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले 2 कार्तिकमा रविलाई रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की स्रोत अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीमा आफू शेयर सदस्य, कर्मचारी, ऋणी वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोत अनुसार उनले सहकारीमा बचत वा ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको पनि बताएका छन्। मेरो नाममा ऋण निकासी भएको विषयमा पनि मलाई थाहा थिएन। मैले सहकारीबाट ऋण लिएको पनि थिइनँ। मेरो नाममा ऋण निकासी भएको विषयमा पनि मलाई थाहा थिएन। मैले सहकारीबाट ऋण लिएको पनि थिइनँ। उनको बयान उद्धृत गर्दै स्रोतले भन्यो, गीतेन्द्र बाबु राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रालीले चलाएको ग्यालेक्सी 4K टिभीमा मलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्नका लागि अनुरोध गरेकोले म मासिक पारिश्रमिक लिने गरी उक्त कम्पनीमा गएको हुँ। गोर्खा मिडिया नेटवर्कमा काम गर्न जाँदा आफूले स्वेट सेयर बापत आएको सेयर बापत 1 करोड 80 लाख रुपियाँ पारिश्रमिकबाट कट्टा हुने गरी त्यहाँ काम गर्न गएको लामिछानेले भनेका छन्। उनले आफू गोर्खा मिडिया नेटवर्कमा आर्थिक कारोबार हेर्ने व्यक्ति नभएको भन्दै भनेका छन्, म कार्यकारी सञ्चालक पनि थिइनँ। सम्पूर्ण आर्थिक कारोबार गीतेन्द्र बाबु राईबाटै चल्थ्यो। आफूले चलाउने कार्यक्रम र व्यवस्थापक भएर मात्र काम गर्ने रविले बताएका छन्। मेरो उपस्थितिमा कुनै पनि सहकारीबाट ऋण लिएको काम भएको छैन। त्यस क्रममा मेरो संलग्नता पनि छैन। लामिछानेले भने, रवि लामिछानेको नाममा प्रवाह भएको ऋणको सम्बन्धमा त्यो व्यक्ति म होइन। नेपाली महिला फुटबल टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। बुधबार काठमाडौँमा भएको साफ महिला फुटबल प्रतियोगितामा उपविजेता टोलीसँग प्रधानमन्त्री ओलीले आज भेट गरेका हुन्। भेटका क्रममा खेलाडीले आफूहरूले सरकारबाट पाउनुपर्ने साथ सहयोग नै नपाएको गुनासो गरे। खेलाडी प्रीति राईले अहिलेसम्मको आफूहरूको प्रदर्शनबाट सन्तुष्ट नै रहे पनि सरकारको भूमिकाप्रति असन्तुष्ट जनाइन्। तर मलाई के लाग्छ भने जुन खेलाडीहरूलाई हरेक कुरामा साथ चाहिनु पर्थ्यो त्यो पाएका छैनौँ। भेटमा राईले भनिन्, म्यानेजमेन्टको कुरामा स्पोर्सनली सपोर्टमा हामी खेलाडीलाई खेलको मात्रै प्रबल भएमा मात्रै हामी सबैजना फ्री हुन्थ्यौँ। खेलाडी भए बापत सरकार र सरकारवाला निकायबाट पाउनुपर्ने साथ नपाउँदा खेलमा पनि आफूहरू डिस्ट्र्याक्ट हुनु परेको गुनासो प्रधानमन्त्री ओलीसँग राखिन्। हामीलाई मन लागेर खेल्न सक्ने वातावरण बनाइदिनुहोस्, उनले भनिन्। तपाईँहरूले फाइनेन्सियल सपोर्ट होस्, मेन्टल सपोर्ट होस्, तपाईँहरूले गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। आफूहरूले खेलुन्जेल मात्रै राम्रो भएको तर घाइते भएको अवस्थामा पनि अर्को समस्या भोग्नुपर्ने गुनासो राईको थियो। भेटमा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाली खेल क्षेत्रको विकासका लागि सकारात्मक नै रहेको बताए। उनले खेलाडीसँग विभिन्न ऐन कानूनले गर्दा पनि घोषणा भइसकेका पुरस्कार र सम्मान रकम दिन नसकिएको बाध्यता सुनाए। बुधबार भएको साफ महिला फुटबल च्याम्पियनसिप फाइनलमा नेपाल बंगलादेशसँग 2-1 ले पराजित भएको थियो। खेलाडीको गुनासो सुनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूले राखेको मागप्रति आफू सकारात्मक रहेको बताएका छन्। रंगशाला पुरानो भइसकेकाले नयाँ रंगशालाका लागि ठाउँ खोजिरहेको र चाँडै बन्ने समेत उनले खेलाडीलाई जानकारी गराए।
राष्ट्रिय स्वतन्त्र पार्टीले 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुराना दलसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने बताएको छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको हो। सहमहामन्त्री विपिन आचार्यले पारिवारिक कारणले समय दिन नसक्ने भनेपछि पराजुलीले यो जिम्मेवारी पाएका हुन्। कार्यदलमा 7 देखि 9 जनासम्म रहेको पराजुलीले बताए। 30 वैशाख 2079मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेको मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। जिल्ला समन्वय समिति प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिका वडा अध्यक्ष 9 र नगरपालिका वडा अध्यक्ष 21 गरी जम्मा कुल 40 पदका लागि उपनिर्वाचन हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई सरकारले तिहारको बिदा लगत्तै पुरस्कार दिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय महिला फुटबल टिमका सदस्यहरूसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुसाई नगर्ने भन्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने जानकारी दिए। प्रतियोगितामा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनही 3 लाख रुपियाँका दरले पुरस्कार पाउनेछन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ लगायत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली टोलीको बंगलादेश विरुद्धको प्रदर्शन उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनुपरेको उल्लेख गरे। आगामी सातौं संस्करणमा जित्छौं भन्ने ऊर्जाका साथ लाग्न प्रधानमन्त्रीले आग्रह गरे। विजेता भइएन भन्दैमा दुःख नमानौ, तेन्जिङ नोर्गे पनि एकै पटकमा नभई आठौं पटकमा सर्वोच्च शिखर सगरमाथा पुग्न सफल भएका थिए। आगामी यस्ता खेलमा हामीले जित्ने प्रयासलाई अघि बढाउनुपर्छ, उनले भने। प्रधानमन्त्री ओलीले 50,000 सम्म दर्शक अट्ने रंगशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि बताएका छन्। म्याग्दी, रुकुम पूर्व, बागलुङ र म्याग्दीमा फैलिएको धोरपाटनको बुकीमा भेडापालन गर्दै आएका बागलुङको तमानखोला गाउँपालिका 5 खुङखानीका रणबहादुर विकको गोठमा 5वटा भोटे कुकुर छन्। म्याग्दी र मुस्ताङको लेकाली बुकीमा घुम्ती गोठमा भेडापालन गर्दै आएका म्याग्दीको रघुगंगा गाउँपालिका 2 भगवतीका नन्दबहादुर भण्डारीको भेडा बाख्राको सुरक्षा कुकुरले गरेका छन्। 54 वर्षदेखि भेडापालन गर्दै आएका 68 वर्षीय भण्डारीले भेडा बाख्रा र आफ्नो सुरक्षाका लागि 7वटा भोटे कुकुर पालेका छन्। घुम्ती गोठको सुरक्षाका लागि कुकुर पाल्ने किसानका उदाहरण हुन् धोरपाटनका रणबहादुर र भगवतीका नन्दबहादुर। कुकुर नभएका भेडा बाख्रा, च्याङ्रा, चौरी, गाई भैँसीको गोठ नै हुँदैनन्। महिनौसम्म एक्लै जंगलमा बस्ने गोठालोको साथी बनेका कुकुरले चितुवा, ब्वासो, भालु, स्याल लगायत जंगली जनावरको आक्रमणबाट बचाएर भेडा बाख्राको सुरक्षा गर्छन्। राति, साँझ र बिहान गोठको वरपर रुगेर पहरा दिने कुकुरले जंगली जनावर र चोर आएको थाहा पाएपछि चर्को स्वरमा बुकेर संकेत गर्ने, लखेट्ने तथा भिडेर किसानलाई सहयोग गर्ने अन्नपूर्ण गाउँपालिका 1 दोवाका नेत्रप्रसाद रामजालीले बताए। कुकुर बिना गोठालोको कल्पना नै गर्न सकिँदैन। 32 वर्षदेखि गोठालो गर्दै आएका 72 वर्षीय रणबहादुरले भने पशुहरू जंगलमा चराउन लैजाँदा उनीहरूको पछि पछि डुल्ने कुकुरले अप्ठ्यारो भिरमा जान दिँदैनन्। साँझ पर्न लाग्यो भने खेदेर गोठमा फर्काउँछ। चितुवा, ब्वासो, स्याल देखेपछि भोकेर सूचना दिन्छ। आक्रमण गर्न आउन जंगली जनावरलाई भकाउँछन्। कुकुरको सहयोग बिना गोठाला एक्लैले सयौंको संख्यामा रहेका गाई भैँसी, भेडा बाख्रा, च्याङ्राको रेखदेख गर्न नसक्ने भएकाले कुकुरलाई गोठालोको वफादार र सहयोगी मान्ने गरिएको रणबहादुरले बताए। म्याग्दी, मुस्ताङ र धोरपाटनका गोठालाहरूले 30 किलोग्राम भन्दा बढी तौल हुने अग्ला र ठूला शरीर भएका देख्दै डरलाग्दा कम्तीमा 2वटा भोटे कुकुर पालेका हुन्छन्। यस्ता कुकुरको छाउरालाई नै प्रति गोटा रु 10,000 भन्दा बढी मूल्य पर्छ। आफ्ना मालिकलाई माया गर्ने, जंगली जनावरको चाल छिटो सुँघ्ने र सुँघेर पत्ता लगाउने विशेषता भएका कुकुरले गोठालोको दैनिकीलाई सजिलो र सुरक्षित बनाएको कृषक रामजालीले बताए। बिहान बेलुका पिठोको खोलेका साथै भेडाको दुध र मासु पनि गोठमा पालिने कुकुरका खाना हुन्। एक ठाउँमा 10 देखि 15 दिन गोठ राखेर वरपरका खर्क र जंगलको घाँस खुवाएपछि अर्को ठाउँमा सार्ने चलन छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका अनुसार जिल्लाभर 200 भन्दा बढी गोठमा 20,000को संख्यामा बरुवाल र भ्याङलुङ जातका भेडा पालिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अमेरिकामा आयोजित विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को वार्षिक बैठकमा भाग लिएर बिहिबार स्वदेश फर्किएका छन्। अर्थमन्त्री पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले स्वागत गरे। विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकमा अर्थमन्त्री पौडेलले जलवायु वित्तका क्षेत्रमा सहायता परिचालन गर्न स्थापित विश्वव्यापी वित्तीय कोषहरूको परिचालन प्रणालीलाई सरल र पहुँचयोग्य बनाउन विश्व समुदायसँग आग्रह गरेका थिए। जलवायु न्यायका लागि विकास साझेदार र सिङ्गो अन्तर्राष्ट्रिय समुदायलाई जिम्मेवार र संवेदनशील बन्न आग्रह गर्नुका साथै जलवायु न्यायका लागि स्थापित हानि नोक्सानी तथा क्षतिपूर्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अनुरोध गरेका थिए। अर्थमन्त्री पौडेलले नेपालले अघि सारेका विषयहरूप्रति अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेको समेत बताएका छन्। अमेरिकामा रहेका बेला अर्थमन्त्रीले विश्व बैंक, एसियाली बैंक र अन्तर्राष्ट्रिय वित्त निगमका उच्च पदस्थ अधिकारीहरूसँग अलग अलग भेटवार्ता गरेका थिए। त्यसैगरी विभिन्न द्वैपक्षीय तथा बहुपक्षीय भेटवार्ता पनि गरेका थिए। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मोहनमान सैजुको 83 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि पार्किन्सन रोग सम्बन्धी समस्या झेल्दै आएका सैजुको सानेपा स्थित आफ्नै निवासमा बुधबार निधन भएको उनकी छोरी मिता प्रधानले जानकारी दिएकी छिन्। उनले अमेरिकाका लागि नेपाली राजदूत, गरिबी निवारण कोषको उपाध्यक्ष, राष्ट्रिय योजना आयोगको सदस्य, त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष तथा सेडाको प्रमुख विशेषज्ञ भई काम गरेका थिए। सुप्रबल गोर्खा दक्षिण बाहु, महेन्द्र विद्याभूषण, प्रबल शक्तिपीठ पट्टबाट उनी सम्मानित थिए। पूर्व राजदूत सैजुका आर्थिक, सामाजिक तथा विकास नीति सम्बन्धी 150 भन्दा धेरै लेख विभिन्न पत्र पत्रिकामा अंग्रेजी तथा नेपाली भाषामा प्रकाशित छन्। उनका श्रीमती, एक छोरा, एक छोरी छन्। उनको शुक्रबार अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपमा उपविजेता बनेका नेपाली खेलाडीलाई सरकारले जनहित 3 लाख रुपियाँ पुरस्कारसहित सम्मान गर्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङका अनुसार उपविजेता बनेका खेलाडीसहित अन्य पदाधिकारीलाई नगदसहित सम्मान गरिने भएको हो। उनका अनुसार मुख्य प्रशिक्षकले 2 लाख पाउने छन् भने व्यवस्थापक तथा सहायक प्रशिक्षक तथा चिकित्सकले 1,20,000 रुपियाँका दरले पुरस्कार पाउनेछन्। बुधबार दशरथ रङ्गशालामा भएको फाइनलमा बङ्गलादेशसँग 2-1 पराजित भएको थियो। पोखरा महानगरपालिकाले 28 जना कर्मचारीलाई हटाउने निर्णय गरेको छ। आज बसेको 36औं कार्यपालिका बैठकले उनीहरूलाई तिहार लगत्तै हटाउने निर्णय गरेको हो। गत पुस 29 गते बसेको 25औं कार्यपालिका बैठकले करारका कर्मचारी व्यवस्थापनबारे निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयन गर्न महानगरमा सेवारत 10 जना इन्जिनियर, 18 जना सब इन्जिनियरलाई हटाउने कार्यको आजको कार्यपालिका बैठकले निर्णय गरेको हो। महानगरले 25औं कार्यपालिका बैठकले करारमा रहेका कर्मचारीको 6 महिनाको म्याद थप्ने निर्णय गर्दै लोकसेवाबाट सिफारिस भएर आएपछि करारमा रहेका सेवा अवधिका आधारमा हटाउँदै जाने व्यवस्था मिलाउने निर्णय गरेको थियो। कार्तिकपछि सेवाबाट बिदा हुन लागेका कर्मचारीको म्याद भने असार मसान्तसम्मै सकिएको थियो। उनीहरूको करार अवधि कार्तिकसम्म मात्रै थप्ने र त्यसपछि विदाई गर्ने निर्णय भएको महानगरले जनाएको छ। उनीहरूलाई नियमानुसार कार्तिकसम्मको पारिश्रमिक र चाडपर्व खर्च समेत दिई विदाई गरिने महानगरको भनाइ छ। त्यस्तै 5 जना शिक्षिका, 2 जना सामाजिक परिचालिका गरी 7 जना कर्मचारीको हकमा भने कार्यालय सहयोगीको जिम्मा दिने भएको छ। कार्यालय सहयोगीको पदमा काम गर्न राजी भएमा 2081 पुससम्म सेवा अवधि थप गर्ने र मन्जुर नभएमा कार्तिक मसान्तबाटै अवकाश दिने समेत महानगरले निर्णय गरेको छ। बाँकी रहेका अन्य सेवा करार कर्मचारी भने 2081 पुससम्म म्याद थप्ने महानगरले निर्णय गरेको छ। काठमाडौँको साई स्वागत सहकारीका अध्यक्ष, उपाध्यक्ष तथा अन्य पदाधिकारीहरू सम्पूर्ण डमी सञ्चालक समिति गठन गरेर बाहिरिएको खुलेको छ। तत्कालीन अध्यक्ष भरत जङ्गम, उपाध्यक्ष निकिता पौडेल तथा अन्य पदाधिकारीहरू सहकारीको सदस्य नै नभएका र सम्पर्कमै नरहेका मानिसहरूको सञ्चालक समिति बनाएर बाहिरिएको काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको छ। प्रतिवेदनका अनुसार 28 साउन 2078मा संस्थाका तत्कालीन सचिव तथा व्यवस्थापक शङ्कर उपाध्याय दाहाल, लेखा समिति संयोजक रामहरि अधिकारी र सदस्य जनक गौतम तथा अध्यक्ष भरतमणि जङ्गम बीच करारनामा गरी संस्थाको तत्कालीन अध्यक्षलाई जिम्मेवारी मुक्त गर्ने मनसायले 12 कार्तिक 2079मा संस्थाको सदस्य नै नभएको व्यक्तिको निमा कुमारी छन्तेललाई सञ्चालक समितिको अध्यक्ष बनाइएको पाइएको छ। संस्थाका पूर्व सञ्चालकले जिम्मेवारी पन्छ्याउने उद्देश्यले सहकारीको सदस्य नै नभएको व्यक्तिलाई अध्यक्ष बनाएको प्रतिवेदनले जनाएको छ। त्यस्तै साधारण सभामा अनुपस्थित तथा सदस्य नरहेको व्यक्ति निशा खड्का उपाध्यक्ष बनाइएको पनि प्रतिवेदनमा उल्लेख छ। यसैगरी संस्थामा सदस्य नै नरहेका अन्य सञ्चालक पदाधिकारी नियुक्ति गरी तत्कालीन सञ्चालक समिति बचतकर्ताको बचत फिर्ता गर्ने जिम्मेवारीबाट उम्किने गरी कार्य गरेको महानगरको प्रतिवेदनमा उल्लेख छ। नयाँ नियुक्ति समितिका अधिकांश मानिस संस्थाको सम्पर्कमा रहेको नदेखिएको समेत प्रतिवेदनमा उल्लेख छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा हालसम्मकै धेरै पर्यटकले भ्रमण गरेका छन्। दशैं तिहारको विदाईको समयमा उपयोग गर्दै उल्लेख्य रूपमा आन्तरिक पर्यटक अन्नपूर्ण हिमाल आधार शिविरमा पुगेका हुन्। यहाँ पुग्ने पदमार्गको पहिचान भएको 13 वर्षको अवधिमा यसपटक धेरै पर्यटक आएको पदमार्गका अभियन्ता तेज गुरुङले बताए। उनका अनुसार दशैंपछि अहिलेसम्म करिब 3000ले अन्नपूर्ण आधार शिविरको भ्रमण गरेका छन्। यो सिजनमा आन्तरिक सँगसँगै विदेशी पर्यटक समेत उल्लेख्य मात्रामा आधार शिविर पुगेको गुरुङले जानकारी दिए। बुधबारदेखि शिविरमा आन्तरिक र विदेशी गरी करिब 300 पर्यटक रहेको उनले बताए। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको नर्थ आधार शिविरबाट यो हिमाल आरोहण गर्ने गरिएको छ। सन् 1950 जुन 3 तारिकका दिन अन्नपूर्ण प्रथममा पहिलो मानव पाइला परेको थियो। फ्रान्सेली आरोही मौरिस हर्जोग र लुइस लचेनले अन्नपूर्ण प्रथम हिमालमा पहिलो पटक आरोहण गरेर इतिहास रचेका थिए। उक्त आरोहण दलले नेतृत्व गरेका मौरिस हर्जोगको सम्मानमा नार्च्याङदेखि अन्नपूर्ण प्रथमको नर्थ आधार शिविर पुग्ने पदमार्गलाई मौरिस हर्जोग नामाकरण गरिएको छ। मनमोहक पञ्चकुण्ड ताल, झरना र जैविक विविधतायुक्त भूगोल अन्नपूर्ण पदमार्गका मुख्य आकर्षक हुन्। हर्जोगले आरोहणका लागि आधार शिविर जान प्रयोग गरेको पदमार्गलाई पछ्याउँदै विक्रमसम्म 2068मा यस पदमार्गको पहिचान गरिएको थियो। तत्पश्चात पदमार्ग आश्रयस्थल लगायत पूर्वाधार बनेर प्रचार प्रसार हुन थालेपछि ठूलो संख्यामा पर्यटकको आगमन भइरहेको अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुनको भनाइ छ। कार्तिक 23 गतेदेखि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदैछ। अहिले 3 घण्टा मात्र बन्द हुने विमानस्थल एकैपटक 7 घण्टा बन्द गर्नुपर्दा 28 अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीका दर्जनौं उडान कटौती गरिएका छन्, जसबाट हवाई भाडा ह्वात्तै आकाशिएको छ। यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। वायुसेवा कम्पनीले सबैजसो गन्तव्यको भाडा ह्वात्तै बढाएका छन्। आगामी दिनमा भाडा अझ बढ्ने देखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन विमानस्थलको विद्यमान क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 8 नोभेम्बर 2024बाट विमानस्थल सञ्चालन गर्न 14 घण्टामा सीमित गरेको तालिका सार्वजनिक गरेको छ। यसबारे वायुसेवा कम्पनीलाई 6 महिना अगाडि नै जानकारी गराइएको भन्दै प्राधिकरणले नेपाल र सम्बन्धित देशबीच भएका द्वैपक्षीय तथा बहुपक्षीय हवाई सेवा सम्झौताको आधारभूत मान्यता बमोजिम विमानस्थलको क्षमता अनुसार निष्पक्ष र समन्वयक रूपमा वायुसेवा कम्पनीको उडान संख्या व्यवस्थापन गरिएको जनाएको छ। अहिले 21 घण्टा दैनिक चलिरहेको विमानस्थल सञ्चालन समय 14 घण्टामा झार्दा साबिकको तुलनामा 30% उडान काठमाडौँमा कटौती भएका छन्। तर यसको विकल्पमा पोखरा वा भैरवाका उडान विस्तार भएनन्, बरु वायुसेवा कम्पनीले भाडा बढाएका छन्। सुमेक ट्राभल्सका सञ्चालक मेक केसीका अनुसार अक्टोबरदेखि डिसेम्बरसम्म नेपालमा पर्यटक सिजन रहन्छ। यो बेला टिकटको अधिक माग हुने गर्छ। साथै नेपालीको चाडबाडको मौसम समेत भएकाले आवतजावत धेरै हुन्छ। विमानस्थलको क्षमता विस्तार र टिकटको अधिक माग दुवै कारणले टिकटको मूल्य धेरै माथि पुगिसकेको उनले जानकारी दिए। काठमाडौँ नयाँ दिल्ली एकतर्फी हवाई भाडा नै 30,000सम्म पुगेको उनले बताए। यो रुटमा 200% भाडा बढेको छ उनले बताए। अधिक मागका कारण विदेशी कम्पनीले ठूलो मात्रामा विदेशी मुद्रा लगिरहेको भन्दै उनले यस्तो समयमा नेपाल एयरलाइन्स कमजोर हुनु अर्को विडम्बना भएको समेत बताएका छन्। मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा टिप्पर दुर्घटना हुँदा अरुण तेर्सो जलविद्युत परियोजनामा कार्यरत 2 जना भारतीय मजदुरको मृत्यु भएको छ। मकालु 5 फ्याक्सिन्दा दोभानमा HP 11 49 33 नम्बरको टिप्पर बुधबार साँझ दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। दुर्घटनामा अरुण तेस्रो परियोजनामा कार्यरत टिप्पर चालक भारतीय नागरिक 57 वर्षीय शैलेन्द्र प्रताप सिंह र टिप्परमा सवार 29 वर्षीय शाहरुख मोहम्मद रहेको उनले बताए। दुर्घटनामा परेर 2 जना घाइते भएका छन्। उनीहरू पनि भारतीय नागरिक नै हुन्। उनीहरूको खाँदबारी स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। बलात्कार मुद्दाका एक फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका 10 पचेहरा बस्ने 38 वर्षीय त्रियोगी केवट छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको टोलीले पक्राउ गरेको हो। बलात्कार मुद्दामा उनलाई 25 असोज 2080मा 7 वर्ष कैद सजाय तोकिएको थियो। फरार केटोटलाई पचेहराबाटै पक्राउ गरिएको जिल्ला कपिलवस्तुका एसपी निरञ्जन भट्टराईले बताए। उनलाई कैद भुक्तानका लागि कारागार चलन गरिएको छ। आजका लागि अन्तिम समाचार रहेको छ। अमेरिकी खरबपति एलन मस्कलाई पेनसिल्वेनियाका एक न्यायाधीशले तत्काल एक सुनवाईमा उपस्थित हुन आदेश दिएका छन्। यो आदेश मस्कले पेनसिल्वेनियाका दर्ता भएका मतदातालाई $10 लाख पुरस्कार दिने घोषणा गरेपछि आएको हो। फिलाडेल्फियाका जिल्ला न्यायाधिवक्ता लैरी क्रासनरले मस्क र उनको राजनीतिक समूह अमेरिकन PSC विरुद्ध यसै साता सोमबार मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा बिहिबार सुनाइ हुने भएको हो। लैरी क्रासनरले पेनसिल्वेनियाका न्यायाधीश समक्ष गएको शुक्रबारदेखि यही बिहिबारसम्म मस्कले दिने पुरस्कार रोक्न तत्काल सुनवाई गर्न अनुरोध गरेका थिए। उनले मस्क विरुद्ध मुद्दा दायर गरेपछि सामाजिक सञ्जालमा आफूलाई धेरै आलोचना भइरहेको जिकिर पनि गरेका छन्। यो चुनावमा एलन मस्क ट्रम्पलाई पूर्ण समर्थन गरिरहेका छन्। मस्कले 5 नोभेम्बरमा हुने चुनावसम्म दैनिक 7 स्विङ स्टेटसका कुनै एक मतदातालाई 10 लाख अमेरिकी डलर अर्थात् पुरस्कार दिने घोषणा गरेका छन्। यो योजना अन्तर्गत विजेताको छनौट डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने मस्कको अमेरिकन PS नामक समूहको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्नेहरूबाट गरिनेछ। यसका लागि योग्यता मतदाता हुन अनिवार्य छ। यसका लागि योग्य मतदाता हुन अनिवार्य छ। पेनसिल्वेनियामा मस्कले यस्तो गर्नेहरूलाई $100 दिइरहेका छन् र अरूलाई रिफर गर्नेलाई थप $100 दिइरहेका छन्। अन्य स्विङ स्टेट्समा अरूलाई रिफर गर्नेलाई $47 दिइरहेका छन्। यसका साथै साँझ पखको समाचार सकियो। यहाँहरूको समय शुभ रहोस्। हवस् त नमस्ते।